नमस्कार। कार्यक्रम मिरमिरे टक शोमा तपाई तमाम श्रोता तथा दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुन्छ। हामी कार्यक्रममा विशेष गरेर आम नागरिकको चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुलाई समेटेर सरोकारवाला निकाय तथा व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि हामी पछिल्लो राजनैतिक घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिका विषयमा छलफल गर्न यहाँ उपस्थित भएका छौँ। त्यसका लागि हामीले निम्त्याएका छौँ नेपाल समाजवादी पार्टीका नेता एवं बागमती प्रदेश सांसद तथा पूर्व मन्त्री हुनुहुन्छ गंगा नारायण श्रेष्ठ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पछिल्लोचोटि सडकदेखि सदनसम्म एउटा विषयले निकै चर्चा पाएको छ। पूर्व राजाको पछिल्लो सक्रियता भनौँ अथवा राजावादीहरूको चहल पहल पछि चाहिँ यो निकै चर्चाको विषय बन्यो। शीर्ष नेताहरूले पनि विभिन्न अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यो खासमा फागुन 25 गतेको राजावादीहरूको प्रदर्शनबाट साँच्चै अहिले तनावमा हुनुहुन्छ हो तपाईँहरू?
हामी तनावमा छैनौँ, तनावमा छैनौँ। हाम्रो धारणा आम जनताको बिचमा राख्नुपर्ने आवश्यकता महसुस चाहिँ गरेका छौँ, जसको कारणले गर्दाखेरि हामीले चैत्र 24 गते पहिला नै कार्यक्रम घोषणा गरिसकेका थियौँ। त्यो चैत्र 24लाई अलिकति अगाडि तानेर चैत्र 15मा ल्याएको हो। अब कतिपयले यसैलाई नै 24को कार्यक्रम 15मा ल्याउनु पर्ने खुब आत्तिनु भएछ है क्या हो तपाईँहरू गणतन्त्रवादीहरू, हिजो युद्ध लडेकाहरू भनेर पनि अब भन्छन्, तर हामी आत्तिएका छैनौँ। किन आत्तिनु?
परिस्थिति आत्तिएको डराएको जस्तै देखियो भनेर अहिले त खुब चर्चा भइरहेछ नि। खासमा पूर्व राजाले त त्यो बेलामा शान्तिपूर्ण रूपमा दरबार छाडेर गए, बाहिर निस्केका हुन्। अहिले उनी त्यही दरबारमा फेरि छिर्न खोज्दैछन्। यसको परिणाम अथवा यो परिणामको मुख्य कारक तत्त्व चाहिँ अहिलेको सरकार, दल या तिनका नेताहरू तपाईँहरू नै होइन? जनताले पनि तपाईँहरूलाई नि दोषी देखिरहेछ।
तपाईँले भनेको जस्तो हिजो पनि खुरुक्क शान्तिपूर्ण ढङ्गले उनले दरबार छोडेर गएका होइनन्, स्वेच्छाले दरबार छोडेर गएका होइनन्, बाध्यतामा दरबार छोडेका हुन् र अहिले उनलाई सनक लायो भनेर खुरुक्क पारेर फेरि दरबारभित्र छिर्ने त्यो अवस्था पनि छैन। गणतन्त्रको जग त्यति कमजोर छैन। त्यसले गर्दाखेरि मन लाग्दाखेरि निस्किने, मन लाग्दाखेरि चाहिँ पस्ने भन्ने खालको जस्तो सजिलो ढङ्गबाट हामीले बुझ्नु हुँदैन।
जनताले चाहे जस्तो गणतन्त्र यहाँले भनिरहँदा त्यो त यहाँले दिन सक्नु भएन नि त। गणतन्त्रको जग बलियो छ भनिरहनुहुन्छ, तर जनताले चाहेको गणतन्त्र यही हो त?
अनि यो एकै रातमा जादुको छडी चलाए जस्तो गरेर सबै कुरा छुमन्तर हुने होइन। यसले एउटा टाइम प्रक्रिया अर्थात् समयको चाहिँ प्रक्रिया यसले पार गर्नुपर्छ। तपाईँलाई थाहा छ 240 वर्ष पुरानो राजतन्त्र 2065 सालमा औपचारिक ढङ्गले विदाई गरिएको हो नि। 65बाट अहिले 81मा यहाँ आउँदाखेरि यो 16-17 वर्ष मात्रै भयो। यो 16-17 वर्षको गणतन्त्रले सबै कुरा चक्काचौध गरिदियोस्, बेरोजगारी एकदमै शून्यतामा झारोस्, यहाँ सबै भौतिक पूर्वाधारहरू सबै त्यही ढङ्गले निर्माण होस्, यहाँको शिक्षा, यहाँको स्वास्थ्य सबै सबै कुराहरू बदलोस् भनेर हुँदैन। एउटा कुरा सत्य के हो भनेदेखि गणतन्त्रवादीहरूले पनि वास्तवमा जनताले चाहेको जसरी डेलिभर गर्न नसकेको कुरा एउटा साँचो हो, तर गर्दै नगरेको हो त। गणतन्त्रवादी कालमा चाहिँ केही पनि नभएको, राजतन्त्रवादी कालमा चाहिँ सबै चिजहरू भएको, त्यस्तो हो त। 240 वर्षको इतिहास हेरौँ नि त। 12 पुस्तासम्म जो पृथ्वीनारायण शाहका वंशजले यो देशमा राज्य सत्ता सञ्चालन गरे, हामीले निष्पक्ष ढङ्गबाट इतिहासलाई एकचोटि फर्काएर पल्टाएर हेरौँ त। अहिले तपाईँ धेरै टाढा नजानुहोस् कि 30 वर्षको पञ्चायतले गरेका, 30 वर्षपछि राजतन्त्र सहितको प्रजातान्त्रिक कालमा भएका कामहरू त्यो 16-17 वर्षको र त्योभन्दा पछि विशेष गरेर 2063 पछि 64देखि 2081 सम्मको यो 15-16 वर्षलाई तपाईँले दाँजेर हेर्नुहोस् त।
तर श्रेष्ठजी, यो तपाईँले यो भनिरहँदा नि तपाईँहरूले लडेरै ल्याएको भनिएको गणतन्त्रले जनतालाई न त रोजगारी दिन सक्यो, न जनताको चुलो नै बाल्न सक्यो।
कति धेरै काम भएको छ क्या।
बरु गाउँमा कुटो कोदालो गरेर खाने जनता अहिले बाध्य भएर गाउँ छोडेर विदेश जानु परेको अवस्था छ नि त। यो नैराश्यता पैदा हुँदैछ, युवाहरू बाहिर जाँदैछन्, दक्ष जनशक्ति बाहिर जाँदैछ। गणतन्त्रले त यो दियो नि त, विरोधको स्वर यहाँ चर्किरहेको छ।
होइन होइन होइन,
तपाईँ त मन्त्रीसम्म भइसक्नुभयो।
तपाईँले भनेको कुरा एकदम आंशिक रूपमा मात्रै सत्य हो क्या। हाम्रो यहाँ यस्तो भाष्य निर्माण गरियो नि, त्यो भाष्य निर्माण हुनुको पछाडि गणतन्त्रवादीहरूले आफूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी प्राप्त गर्यो, यो देशबाट राजतन्त्रको अन्त्य कसरी भयो, यो कुरा नबुझाइदिँदाखेरि नपढाइदिँदाखेरि आएको समस्या हो यो। यसलाई हामीले स्कुलका पाठ्यक्रममा, विश्वविद्यालयका पाठ्यक्रममा राखेर पढाउँदै गएको भए नयाँ पुस्ताले पनि बुझ्दै जान्थे। त्यतातिर हाम्रो त्यति ध्यान पुगेन, त्यो गणतन्त्रवादीहरूले स्वीकार गर्नुपर्छ। हाम्रो यहाँ त फ्याक्ट नै एकातिर, अर्थात् भनौँ तथ्य चाहिँ एकातिर पन्छाउने अनि भ्रम बेच्ने कामहरू भइराखेको छ कि। तथ्यले के भन्छ, हामी त तथ्यमा जानु पर्यो नि। तथ्यले तपाईँको मसँग चाहिँ मैले यहाँ चार्ट नै बोकेर हिँडेको छु कि यस्ता प्रश्न यति धेरै आउन थाले कि यो प्रश्न तथ्यमा आधारित रहेर खण्डन नगर्ने हो भनेदेखि त मान्छेहरू भ्रमित हुने भए, जसले गर्दाखेरि हामीले तथ्यलाई हेरेर त्यो तथ्यलाई स्वीकार गरेर
अहिले त यो सँगै अहिले त विगतमा राजा एक्लो थिए, तर अहिले छोटे राजाहरू दर्जनौँ भए, जनताले झन् दुःख पाए पनि भन्छन् नि त।
होइन, यसलाई चाहिँ हामीले सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि एक थोपा विष पनि विषय हो, एक घडा विष पनि विषय हो क्या। एउटा राजा भए पनि त्यो राजा गलतै हो, सय हजारवटा राजा भए पनि त्यो राजा गलतै हो। त्यो सैद्धान्तिक कुरा हो। र यहाँले जो इङ्गित गर्न खोज्नु भएको छ कि सबै अहिले एउटा राजा मासेर राजा भए भन्ने खालको जुन कुरा छ त्यो कुरा सही होइन हो, त्यो कुरा सही होइन।
नेताहरूले नै राजशैली अपनाए नि त भन्ने जनताको विरोध यो स्वाभाविक होइन र?
अहिले तपाईँको यहाँनिर के हो भन्नु होला भने कतिपयले अहिले नेतातन्त्रको विरोध गरिरहँदाखेरि, दलतन्त्रको विरोध गरिरहँदाखेरि, नागरिक सर्वोच्चता नागरिक तन्त्रको कुरा गरिरहँदाखेरि मान्छेहरूमा कन्फ्युजन नहुने गरेर गर्नु पर्यो। गणतन्त्रवादीहरूले गरेका कमी कमजोरीहरू पनि यी यी हुन्, तिमीहरूले यहाँ यहाँ सच्याउ भनेर त्यो कुरालाई पनि ठोस भन्नु पर्यो। यो देशको 240 वर्ष पुरानो राजतन्त्र विदा गरेर त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त जतिसुकै कमजोरी भए पनि यिनै दलका नेताहरूको नेतृत्वमा आएको हो नि त। त्यो कुरा त सबैले स्वीकार गर्नु पर्यो नि। हिजोको राजतन्त्र कस्तो थियो, हिजोको राणातन्त्र कस्तो थियो, 240 वर्ष र 104 वर्षको इतिहास नेपाली जनतालाई जस्ताको तस्तै भनिदिएपछि बल्ल जनताले जज गर्छ क्या, यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो। नत्र भने यहाँ तपाईँको एकदमै सबै कुराहरू छासमिस बनाउने के, के सही हो के गलत हो होइन, गलतलाई चाहिँ सही, सहीलाई चाहिँ गलत बनाउने जस्तो जुन हुन गएको छ हो।
तपाईँहरूले नि स्वयं बुझाउन नसक्नु भएको हो त।
यो कुरा स्वीकार गरेँ कि मैले यो कुरा स्वीकार गरेँ। यो कुरा स्वीकार गरेर सबै गणतन्त्रवादी नेताहरूले अझ विशेष गरेर यो देशमा राजतन्त्रको विरुद्धमा जसले हतियार उठाएको थियो, 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको थियो, त्यो नेतृत्व गर्ने पार्टीको नेताले विशेष गरेर यसलाई मम गर्नु भन्नुपर्छ चाहिँ। यो कुरा चाहिँ सत्य हो।
यदि राजतन्त्रको पक्षमा माहौल झन बढ्यो भने यहाँहरू के गर्नुहुन्छ?
मलाई लाग्छ त्यसरी बढ्दैन। अब हामीले पुरै मैदान खाली गरिदियौँ, ए हामी साँच्चै नै खतम भएछौँ, बाहिर चाहिँ प्रचार प्रसारमा आएको जस्तो राजावादीहरूले नियोजित ढङ्गबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू परिचालन गरेर जसरी एउटा भाष्य निर्माण गर्न खोजेको छ त्यसलाई ए सबभन्दा ठुलो मानेर आत्तिएर लौ तोम शरणम गऱ्यो भनेदेखि त बेग्लै कुरा हो। त्यो गर्ने पक्षमा नेपालका कुनै पनि गणतन्त्रवादी राजनीतिक दलहरू छैनन्। अझ हामी समाजवादी मोर्चा जो चारवटा दल त्यहाँ अहिले हामी सहभागी छौँ, हाम्रो मोर्चाले त कार्यक्रमको घोषणा नै गरिसक्यो होइन। हामी आवश्यक पर्छ भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय जुन षड्यन्त्र भइराखेको छ प्रतिगमनको लागि त्यसको हामी प्रतिवाद गर्छौँ र त्यो प्रतिवाद गर्दै गर्दाखेरि यो सरकारले गरेका नराम्रा कामहरू, जनविरोधी कामहरूको पनि हामी फेरि भण्डाफोर पनि गर्छौँ।
तर जनयुद्ध लडेर अथवा गणतन्त्र प्राप्तिका लागि जनयुद्धमा योगदान गर्ने युवाहरू, अझ भनौँ तपाईँहरूकै कार्यकर्ताहरू कतिपय अहिले ती राजावादीका आन्दोलन र्यालीहरूमा गएर राजा चाहियो पनि भनेको दृश्यहरू देखिन थाले नि।
अनि त्यो अपवाद जहाँ पनि हुन्छ क्या, हेर्नुहोस्, त्यो अपवादलाई आम नियम बनाउन हुँदैन होइन। अपवाद संसारमा जहाँ पनि हुन्छ, त्यो अपवाद होइन। अब हिजोको क्रान्तिकारी योद्धाहरू कतिपय वैचारिक रूपमा पतन भएर, कतिपय तपाईँको लोभ लालचमा फसेर केही भएर भए होलान् एकाध मान्छेहरू, त्यसलाई एकाध मान्छेलाई हेरेर ए खतम भयो हिजोको जनयुद्ध लडेकाहरू भनेर त्यस्तो भाष्य बनाउनु हुँदैन। हेर्नुहोस्,
पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष प्रचण्डले पूर्व राजामाथि मूर्तिचोर, वंश विनाशक जस्ता गम्भीर आरोप लगाउनुभयो। त्यो आरोपपछि प्रचण्डको तस्बिर नै जलाइयो नि, राप्रपा कार्यकर्ताहरूले त तस्बिर जलाए, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो चाहिँ के हो भन्नु होला भने कमरेड प्रचण्डले पनि यो कुरा स्पष्ट गरिसक्नु भएको छ। लोकतन्त्रमा विरोध गर्ने विभिन्न खालका विधिहरू हुन्छन्, विभिन्न खालका तौर तरिकाहरू मान्छेहरूले प्रयोग गर्छन्, जसमध्येमा एकजनाले एउटा चाहिँ अब कमरेड प्रचण्डको तस्बिर चाहिँ अब चाहिँ जलाए। त्यस्तै मैले देखाएको थिएँ पूर्व राजा ज्ञानेन्द्रको पनि कसैले अब चाहिँ जलाए भने त्यसलाई लोकतन्त्रको सुन्दरता मान्नुपर्छ। र हामीले एउटा बुझाउन नसकेको कुरा के हो भनेदेखि या चाहिँ सत्य कुरा के हो भनेदेखि हिजो राजतन्त्रमा गणतन्त्रवादीहरूलाई ठाउँ थिएन क्या, तर यो गणतन्त्रमा राजतन्त्रवादीहरूलाई पनि ठाउँ छ नि। लोकतन्त्र भनेको चाहिँ त्यस्तो व्यवस्था हो कि उसले विरोधीहरू सबैलाई पनि सँगसँगै लिएर हिँड्ने ताकत राख्छ कि त्यो सामर्थ्य राख्छ। हिजो राजतन्त्रले त्यो सामर्थ्य राखेको थियो। तपाईँ मिडियाकर्मी हो चाहिँ, तपाईँले एकचोटि अब चाहिँ सम्झनुहोस् त, 57, 58, 59, 60तिरको कुराहरू सम्झनुहोस् त। मिडियामाथि कति प्रतिबन्ध थियो, मान्छेहरूको मुखमा पट्टी लगाइएको थियो, बोल्न दिएको थिएन, लेख्न दिएको थिएन, मान्छेको सामान्य एउटा मौलिक हक प्रयोग गर्न दिएको थिएन। के हामीले त्यस्तै राजतन्त्र फेरि खोजेको हो? हामीले विकल्प खोज्ने हुँदाखेरि त यो अहिलेको भन्दा उन्नत प्रकारको विकल्प खोज्नु पर्यो नि।
तपाईँ थप भनिदिनुहोस् न, राजतन्त्र आउन नदिन तपाईँहरू पनि सडकमा उत्रिने भन्दै हुनुहुन्छ, त्यसले रोकिन्छ त राजावादीको यो अभियान? उनीहरू त आज फेरि सबै एकत्रित भएर एउटा कमिटी नै बनाएका छन्, अगाडि बढ्दैछन्।
त्यही त अहिले भर्खरै मैले यो समाचार हेरेँ, विगत 2-3 दिनदेखि यस्ता खालका एउटा मोर्चा बन्दैछ अरे भन्ने खालको सूचना त थियो, तर अहिले त्यो सूचना पुष्टि भएको छ। अब 82 वर्षको नवराज सुवेदी जो पूर्व राष्ट्रिय पञ्चायतको उपाध्यक्ष त्यतिखेर उहाँ हुनुहुन्थ्यो, अब 82 वर्षको वृद्धलाई राजतन्त्र फर्काउने नेताको रूपमा उहाँहरूले चाहिँ मोर्चाको हैन जिम्मेवारी दिएको देखियो के। यो आफैमा हाँस उठ्दो कुरा हो। हिजो राजा ज्ञानेन्द्रले जुन बेलामा कार्यकारी शक्ति पनि, अधिकार पनि, प्रधानमन्त्रीको अधिकार पनि आफैले त्यतिखेर उहाँले लिनुभएको थियो नि, त्यो बेलामा तुलसी गिरी खोजेर ल्याउने, कीर्तिनिधि विष्ट खोजेर ल्याउने, अरूको खोजेर ल्याउने जो गर्नुभएको थियो नि, अहिले फेरि यी राजावादीहरूको यसले पनि देखाउँछ कि नयाँ पुस्ताहरूले तपाईँको राजतन्त्र चाहेको छैन, नयाँ पुस्ताले राजा चाहेको छैन, नयाँ पुस्ताले यो गणतन्त्रलाई अझ बलियो गणतन्त्र बनाउन चाहिँ चाहेको छ। नत्र भनेदेखि त्यो 82 वर्षको नवराज सुवेदी बिचरा होइन वृद्ध चाहिँ अहिले एक ढङ्गले घरमा रेस्ट गरेर बस्नुपर्ने मान्छेलाई अब यत्रो यो जिम्मा किन दिनु पर्यो भने क्या, यसले पनि पुष्टि गर्छ कि यो हुने होइन क्या, यो हुँदैन। गणतन्त्रको विकल्प राजतन्त्र 1, 2, 3 हुँदैन, तपाईँ लेखिराख्नुहोस्।
यो बितेको 35 वर्षमा बहुदलीय र गणतन्त्रको अवधि रह्यो, राजा बाहेक 12 जना नेता 30 पटक प्रधानमन्त्री बनेछन्। यो अझै पनि कोही चिना हेराएर 80 वर्षको उमेरमा पनि फेरि प्रधानमन्त्री हुने सम्झौताको कागज बोकेर पनि बस्नुभएको छ। यो अवस्थामा देशको अर्थतन्त्र गम्भीर सङ्कटमा छ। अहिले युवाहरूको माहौल पनि छ, युवा चाहियो भनिराखेका छन् जनताले, अब युवाले नेतृत्व गर्नु पर्यो भनेर भनिरहेछन्। तर वृद्ध नेताहरूबाट देश बन्ने सम्भावना अझै पनि देख्नुहुन्छ? वृद्धले नै देश सञ्चालन गरिरहने कि युवाहरूलाई अगाडि ल्याउने?
होइन, यो नियम हो कि
जनताले भन्छन् सम्भावना छैन, अब वृद्धबाट युवा आउनु पर्यो।
होइन, जनताले भनेको कुरा ठिक छ होइन, त्यो कुरालाई हामीले एउटा नियमको रूपमा नै आत्मसात गर्नुपर्छ कि। स्वाभाविक रूपमा वृद्ध हुँदै
यहाँ मैले तपाईँलाई विशेष गरेर सत्ताको मोह जोडिरहेको छु।
मैले बुझेँ होइन, मान्छेहरूले या चाहिँ जनताले जुन कुरा गरिराखेका छन् नि, त्यो पुस्तान्तरण हुनु पर्यो भनेर जुन भनिराखेका छन्, सैद्धान्तिक रूपमा वैचारिक रूपमा एकदमै ठिक हो र परिस्थितिको हिसाबले अहिले अलिकति नमिलेको हुनसक्छ, तर स्वाभाविक रूपमा युवा पुस्तामा नेतृत्व आउनुपर्छ, युवा पुस्ताले त्यसको नेतृत्व गर्नुपर्छ, चाहे त्यो पार्टीको कुरा होस् चाहे त्यो राज्यको कुरा होस्, त्यो एउटा स्वाभाविक प्रक्रिया नै हो, त्यो नियम नै हो। जहाँसम्म यहाँले पटक पटक 12 जनाको होइन उनीले अब सञ्चालन गरिराखेका छ देश चाहिँ, उनीहरू एउटा म्युजिकल चेयरमा चाहिँ बसिराखेका छन् भन्ने जस्तो जुन कुराहरू छ, अब यसमा हामी युवाहरूले पनि कति सक्यौँ नेतृत्व विकास गर्न र चाहिँ पुराना पुस्ताका जो नेताहरू हुनुहुन्छ यो गणतन्त्र ल्याउनको लागि जसले मुख्य नेतृत्व गरेर चाहिँ आउनुभएको छ, उहाँहरूले पनि कति विधि बनाइदिनु भयो त होइन, युवा पुस्ता आउने विधि कति बनाइदिनु भयो, त्यो पनि एउटा फेरि समीक्षाको विषय हुन्छ। र मलाई लाग्छ कि उहाँहरूले पनि यो कुरा बुझिराख्नु भएको छ अघिल्लो पुस्ताकाले, हामीले पनि यो कुरा बुझि नै राखेका छौँ र समयले अब बिस्तारै पुस्तान्तरणतिर त लैजान्छ
समय पर्खिने कि तपाईँहरूले यसतर्फ अगाडि बढ्ने केही योजनाहरू ल्याउने?
होइन। अगाडि होइन,
युवा जनशक्ति, मैले अघि पनि भने युवा जनशक्ति जो दक्ष जनशक्ति छ नेपालमा देशभित्र बस्दै बस्दैन। अहिले विदेश जानु विदेशिनु रहर होइन, बाध्यता भइराखेको छ।
होइन यो त यस्तो नि, तपाईँको पार्टीभित्र कु गर्ने कुरा त होइन नि, पार्टीमा त एउटा विधि बनाएर प्रक्रिया मार्फत आउनु पर्यो होइन।
अवसर दिने कुरा त होला।
हो होइन, अवसर दिने पनि यस्तो विधिले दिन्छ क्या अवसर, बुझ्नुभयो नि। जब विधि छैन भनेदेखि त्यो विधि नभइसके पछाडि स्वाभाविक रूपमा त्यसले एउटा अराजकतातिर लैजान्छ चाहिँ, त्यसले षड्यन्त्रतिर लैजान्छ होइन। त्यस कारणले गर्दाखेरि सबै पार्टीले युवाहरूलाई अहिले अगाडि सारेकै छ र एउटा विधि बनाएर ठोस रूपमा त्यसलाई अगाडि बढाउनेतिर जान्छ नै होइन, त्यो हामी सबैले विश्वास गर्नै पर्छ। त्यस हिसाबले अहिले अब बुढाहरूले मात्रै सबै होइन सञ्चालन गरिरहन्छ कि भनेर हामीले त्यसरी पनि सोच्नु हुँदैन, उहाँहरूको आवश्यकता केही समय अझै पनि छ।
जति बेला ती नेताहरूको समय अथवा उहाँहरूले देशको बागडोर सम्हाल्न सक्दैनौँ भन्ने अवस्था आउँछ, त्यो बेला त दक्ष जसले देशमा केही गर्नुपर्छ देशको लागि जनताको लागि भन्ने युवा जनशक्ति चाहिँ यहाँ नरहला कि भन्ने चिन्ता भयो के?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो चाहिँ तपाईँको सबै विदेश पलायन भयो भन्ने भाष्य पनि वास्तवमा यो नकारात्मक भाष्य हो कि, त्यो यथार्थ पनि होइन। हेर्नुहोस्, यो आजको समस्या हो र यो आजको समस्या त होइन नि, होइन। तपाईँले हेर्नुभयो भने पहिलो र दोस्रो विश्वयुद्धको बेलातिर नेपालको जम्मा जनसङ्ख्या भनेको नि 50-55 लाख थियो। त्यतिखेर जोड जबरजस्ती 2 लाख युवाहरूलाई राणाहरूले युद्ध लड्नको निम्ति संसारका विभिन्न ठाउँहरूमा उनीहरूले चाहिँ पठाएका थिए। यहाँ युवा जनशक्ति नहुँदाखेरि त्यतिखेरको उत्पादन, त्यतिखेरको तपाईँको समाजको एउटा सन्तुलन, यो सबै नै बिग्रेको थियो कि। र अहिले आउँदाखेरि कतिपय युवाहरू बाहिर छन् रोजगारीको निम्ति या चाहिँ भनौँ उनीहरूले शिक्षाको निम्ति या विभिन्न अवसरको खोजीमा उनीहरू गएका छन्। अहिलेको दुनियाँ भनेको त यो चाहिँ ग्लोबल हो नि, वैश्विक दुनियाँ हो नि यो, होइन। र अहिले कसैले ज्ञान आर्जन गर्नको निम्ति, कसैले धन आर्जन गर्नको निम्ति म चाहिँ विदेशमा जान्छु भनेर भन्छ भनेदेखि त्यसलाई हामीले त्यति नकारात्मक ढङ्गले लिन पनि हुँदैन। तर यहीँनिर सचेत हुनुपर्ने कुरा के छ भनेदेखि हामीले हाम्रा देशका युवाहरूलाई जो अदक्ष छन् उनीहरूलाई उतातिर पठाएर त्यसको रेमिट्यान्सबाट राज्य चलाउँछु भनेर कसैले सोच्छ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै गलत हो। त्यो होइन प्रवृत्तिको हामीले विरोध गर्नुपर्छ, त्यो एकदम ठिक छ। तर फेरि विदेशै जानु हुँदैन, नेपाल चाहिँ एकदम एक्लो टप्पु बनेर बस्नुपर्छ भन्ने खालको त्यो सोचाइ पनि ठिक भएन चाहिँ।
विदेश गएकालाई फर्काउनु पर्यो भन्ने त
हो, त्यो फर्काउनु पर्यो भने एकदम ठिक हो। मैले अघि
तपाईँहरूले पठाउन उदत्त बनाउनु भयो, जानै पर्ने बाध्यता आइलाग्यो, तर फर्किने वातावरण छैन।
होइन, त्यो जानै पर्ने त्यस्तो पनि होइन, त्यो पनि होइन। तपाईँले हेर्नुभयो भने हिजोको गरिबीको रेखामुनि रहेको नेपालीहरूको सङ्ख्या हेर्नुहोस्, आजको गरिबीको रेखामुनि रहेको नेपालीहरूको सङ्ख्या हेर्नुहोस्, अहिलेको हिजोको जिडिपी हेर्नुहोस्, अहिलेको जिडिपी हेर्नुहोस्, सबै हेर्दाखेरि हामी त तपाईँको उकालै यात्रामा छौँ कि ओह्रालो यात्रामा छैनौँ। भलै अहिले युवाहरूले जुन माग गरिराखेको छ नि, हातमा काम चाहियो पकेटमा दाम चाहियो भनेर जो भनिराखेको छ, आम रूपमा सबै युवाहरूलाई हामीले सम्बोधन गर्न नसकेको कुरा एउटा हो, तर फेरि सम्बोधनै भएन त, गणतन्त्रवादीहरूले त्यो काम गरेन त भन्ने कुराहरू होइन। त्यसलाई चाहिँ हामीले होइन नकारात्मक रूपमा भाष्य बनाएर युवाहरूमा थप निराशा तपाईँको थप्ने काम चाहिँ गर्नु हुँदैन।
अलिकति थोरै तपाईँहरूको विगततर्फ जाउँ न। यो तपाईँहरू गणतन्त्र ल्याउने प्रमुख शक्ति हो भन्नुहुन्छ आफूहरूलाई, तर माओवादीहरू तपाईँहरू आफै टुक्रा टुक्रामा विभाजन हुनुभएको छ। अहिले को कहाँ छ भन्ने नै खोज्नुपर्ने अवस्था भइसक्यो। भनेपछि यो विखण्डनमा हुनुहुन्छ, यसलाई चाहिँ कहिले गर्नुहुन्छ एकता? एकता गर्ने कि नगर्ने, तपाईँहरू त्यो ठाउँसम्म पुग्ने कि नपुग्ने, कुनै इस्यु उठ्छ हामी एकै ठाउँ छौँ, हामी एकै ठाउँ गएर अभियान चलाउँछौँ भनिरहने, तर विखण्डित भइरहने, अनि एकता चाहिँ गर्ने कि नगर्ने, कहिले गर्ने?
अनि एकता मेरो बुझाइमा आजको अपरिहार्य आवश्यकता हो। जब विचार मिलेको छ, राजनीतिक कार्यदिशा मिलेको छ, सबै कुराहरू मिलेको छ भने हामीले अलग अलग चुला चौका भात भान्सा गरिरहनु पर्दैन क्या। सबै एक ठाउँमा हामी आउन सक्छौँ, आउनुपर्छ। अहिलेको आवश्यकता भनेको त्यही नै हो। अहिले छुट्टा छुट्टै छुट्टा छुट्टै हामीले नाङ्ले पसल थापेर केही हुन्न चाहिँ। अहिले अब तपाईँले एउटा सफल व्यापारी हुनको निम्ति पनि एउटै छानामुनि सबै होइन सामानहरू उपलब्ध भयो भने ग्राहकहरू त्यहाँ जान्छन्। ए सबै होइन एउटा टोल दुईवटा चाहिँ एउटा सहरै पुरै घुम्नु पऱ्यो भनेदेखि मान्छे जाँदैन नि त किनमेल गर्नलाई। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा होलसेल अर्थात् चाहिँ सबै विचार मिल्नेहरू एक ठाउँमा आउनै पर्छ। र हामी त छलफल के पनि गरिराखेका छौँ भनेदेखि अहिलेको समाजवादी मोर्चामा रहेका चारवटा घटक हामी एकताबद्ध हुनुपर्छ भनेर पनि हाम्रो गृहकार्य चलि नै राखेको, छलफल गरि नै राखेको छौँ। र त्यसमध्येमा पनि हाम्रो र माओवादी केन्द्रको, तपाईँलाई थाहा छ, म आफै पनि माओवादीको होइन एउटा स्कुलिङबाट त्यो माओवादी पार्टी बनाएर 10 वर्षको जनयुद्ध लडेर यहाँसम्म आइपुगेको एउटा व्यक्ति हुँ चाहिँ। र मैले विगत 3 वर्षदेखि या त भनौँ 4 वर्षदेखि निरन्तर रूपमा पार्टी एकता गर्नुपर्छ भनेर आफ्नो पार्टीभित्र छलफल गरियो। बाबुराम भट्टराई पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि एकचोटि मान्नुभएको हो पार्टी एकता गर्ने भनेर एउटा निष्कर्षमा पुगेर हामीले पार्टीभित्र निर्णय पनि गरेको, उहाँ त्यो निर्णयबाट पछि हट्नुभयो।
किन हट्नुभयो तपाईँहरू?
र
किन हट्नु भएको?
होइन त्यो त्यही त त्यो चाहिँ अब किन हट्नुभयो भन्ने कुरा त्यो उहाँसँग प्रश्न गर्दाखेरि राम्रो हुन्छ, तर म हटेको छैन क्या होइन, म चाहिँ त्यसको स्वामित्व लिएर बसिराखेको छु।
तपाईँहरूले किन अगाडि लान सक्नु भएन?
र हाम्रो दुईटा पार्टीको बिचमा 3 बुँदे निर्णय भएको 1 वर्ष पुरा भएको छ। चैत्रको 3 गते अर्थात् हिजो हामीले पार्टी एकता गर्ने भनेर पार्टी एकता संयोजन समितिबाट 3 बुँदे निर्णय गरेका थियौँ। र हिजो अस्तिको दिन पनि मैले कमरेड प्रचण्डसँग भेटेर यो कुरा गरेको छु। र हामीले अहिले सम्भव भएसम्म चारैवटाको बिचमा गरौँ, अब अलिक ढिलाढाला हुन्छ भनेदेखि दुईटाको बिचमा त हाम्रो कुरा टुङ्गिएकै छ, तुरुन्तै पनि गर्न सकिन्छ भन्नेमा छौँ हामी।
विखण्डित हुन सजिलो हुँदो रहेछ तर एकता गर्न गाह्रो हुँदो रहेछ है।
यो त नियमै हो नि। तपाईँले यो बिल्डिङलाई अहिले होइन यसो डिस्ट्रोय गर्न छ भनेदेखि त गरिहाल्न सक्नुहुन्छ नि, तर यसलाई फेरि निर्माण गर्नको निम्ति चाहिँ अलि समय लाग्छ। त्यो सत्य
तर तपाईँहरू त गणतन्त्र ल्याउनका लागि आफ्नो ज्यानको बलिदान दिन तयार भएर एकै ठाउँ बसेर लडेको शक्ति हो नि, तर तपाईँहरू नि एक ठाउँमा रहन सक्नु भएन।
हो।
सत्ता मोह अथवा के भन्ने यसलाई, जनताले त त्यही बुझ्छन्,
यसलाई सत्तामोह भनेर बुझ्नु हुँदैन। तपाईँले यसलाई होइन, फ्याक्ट के हो भने नि, तथ्य के हो भनेदेखि हामीले 2072 सालमा संविधान सभाबाट संविधान घोषणा गरिसकेपछि यो देशमा व्यवस्था परिवर्तनको अर्थात् लोकतान्त्रिक आन्दोलनको एउटा चरण आधारभूत रूपमा हामीले पुरा गरेका हो।
पदीय मोह।
मैले 100मा 100 भन्दिनँ होइन, आधारभूत रूपमा हामीले पुरा गऱ्यौँ। आधारभूत रूपमा व्यवस्था परिवर्तनको या लोकतान्त्रिक एउटा परिवर्तनको कुरा हामीले पुरा गरिसकेपछि पार्टीभित्र अब कसरी अगाडि बढ्ने त? अब त नयाँ चरणमा जानु पर्यो, नयाँ क्लासमा जानु पर्यो नि त होइन। त्यो जाने क्रममा चाहिँ पार्टीभित्र बहस भए, त्यो बहस बिस्तारै बिस्तारै विवादको रूपमा चाहिँ तपाईँको अगाडि बढ्यो र त्यो विवादलाई हामीले सेन्थेसिस गर्न नसक्दाखेरि पार्टीभित्र चाहिँ छिन्नभिन्न हुने खालको स्थिति बन्यो। अहिले तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ, कमरेड प्रचण्डले एमालेसँग एकता गरेर नेकपा बनाउनु भयो हो। उहाँले पनि गलत नियत राखेर बनाउनु त भएको थिएन। समाजवादको आधार चाहिँ एमाले जस्तो ठुलो पार्टीसँग एकता गरेर गइसकेपछि सजिलै ढङ्गले बन्छ भन्ने खालको उहाँको बुझाइ भएर नै त्यो बनाउनु भएको होला। किरणजीहरूले है चुनबाङदेखि यो प्रचण्ड र बाबुरामले संसदवादतिर लग्यो पार्टीलाई भन्ने लागेर जनविद्रोहको लाइन भन्दै उहाँले फेरि पार्टीबाट विद्रोह गरेर अलग पार्टी घोषणा गर्नुभयो। त्यहाँबाट विप्लवजीले फेरि होइन अलग हुनुभयो र यता आउँदाखेरि बाबुराम भट्टराईले हिमाल पहाड तराई मधेस इन्द्रधनुषी राष्ट्रिय राज्य होइन यहाँ उभिएर समाजवादको भ्रूण चाहिँ सजिलै ढङ्गबाट हामीले हुर्काउन सक्छौँ है भन्ने हिसाबले उहाँले पनि पार्टी नयाँ शक्ति भनेर अलग्गै पार्टी बनाउनु भयो। तर अहिले यहाँसम्म आउँदाखेरि परिणामले के भन्यो त? प्रचण्ड कामरेड कति सक्सेस, किरण कामरेड कति सक्सेस, बाबुराम कामरेड कति सक्सेस, विप्लव कामरेड कति सक्सेस चाहिँ, या अरू अरू पनि जो हुनुहुन्छ कति सक्सेस हो त भन्दाखेरि देखिएन नि त। हो, त्यसले गर्दाखेरि हामीले एकदमै पवित्र हृदयका साथमा हिजो आफूलाई लागेको कुरा प्रयोग गऱ्यौँ, त्यो प्रयोगले राम्रो परिणाम दिएन, त्यो राम्रो परिणाम नदिइसके पछाडि त्यो कुरालाई स्वीकार गरेर अब एक ठाउँमा हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो, मेरो पार्टीको बुझाइ हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबैलाई होइन ल हामी एक ठाउँमा हुनुपर्छ है भनेर भन्दैछु म चाहिँ। त्यसले गर्दा यो पदको कुरा होइन है, त्यो चाहिँ क्लियर हुनुपर्छ
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्तिममा तपाईँका केही छुटेका कुरा छन् भने पनि जोड्न चाहेँ मैले, र यति भनिरहँदाखेरि तपाईँहरूका हिजो विवाद भएका इस्यु र अहिले तपाईँहरूले बोकिराखेका एजेन्डा यी त सबै माओवादी घटकहरूका कहीँ न कहीँ मिल्दाजुल्दा रहेछन् नि,
एकदमै एकदमै। अब मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि अन्तिममा अब खास गरिकन अहिले युवा पुस्ताहरूलाई
तर पनि तपाईँहरू मिल्न नसक्नु भएको।
होइन, त्यो कुरा त आफ्नो ठाउँमा छ होइन, युवा पुस्ताहरूलाई म के अपिल गर्छु भने आफ्नो देशको इतिहासलाई राम्रोसँग पढ्नुहोस्, इतिहासप्रति गौरव गर्नुहोस्, भविष्यप्रति चिन्तित हुनुहोस्, निराश नहुनुहोस्। यो देश जस्तो सुकै बिग्रिएको भत्किएको, यो देशका गणतन्त्रवादी नेताहरू तपाईँहरूले भनेको जस्तै बेइमान भए पनि जे भए पनि यो देशलाई यहाँसम्म ल्याइ पुर्याउने मान्छे, ल्याइ पुर्याउने नेता, ल्याइ पुर्याउने पार्टी यिनै हुन्। यिनको तपाईँहरूले आलोचना गर्नुहोस्, सम्मान गर्नुहोस्, अपराधी करार नगर्नुहोस्। म युवाहरूलाई एउटा यो अपिल गर्न चाहन्छु। दोस्रो कुरा, राजतन्त्रवादीहरूले सडकमा केही यसो अलिअलि चुरीफुरी गर्दैमा राजतन्त्र आइहाल्ने होइन। हिजो राजा ज्ञानेन्द्रले त्यत्तिकै गद्दी छोडेर गएका पनि होइनन्, दसौँ हजारको बलिदानबाट उनी गद्दी छोड्न बाध्य भएर गद्दी छोडेका हुन् र आज उनलाई रहर लाग्यो भन्दैमा बेला आयो अब भनेर अपिल गर्दैमा कोही नेपाली उनको पछाडि लाग्नेवाला छैनन् र गणतन्त्रको जग यति कमजोर छैन, न कि उनीहरूले भन्ने बित्तिकै या राजावादीहरूले भन्ने बित्तिकै पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायणहिटीमा पसेर गद्दीमा फेरि आरोहण भइहाल्ने त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्ता भ्रममा नलाग्नुहोस्। दोस्रो र तेस्रो कुरा भनेको हामीले समाजवादी मोर्चाको तर्फबाट अहिले यो सरकारले गरेका राम्रा कामहरूको हामीले सम्मान गर्दै त्यसलाई समर्थन गर्दै नराम्रा कामहरूको हामीले आलोचना गर्ने, भण्डाफोर गर्ने काम गरिराखेका छौँ। त्यसलाई यो सरकारले अन्यथा रूपमा लिनुहुन्न र प्रतिपक्षीहरूले दिएको सुझाव उहाँहरूले ग्रहण गर्नुपर्छ र सँगसँगै फेरि यहाँनिर अहिले पुरै हाम्रो विरुद्धमा पो हो कि क्या हो यो आन्दोलन समाजवादीहरूको भनेर सरकार आत्तिनु पर्दैन। तपाईँहरूको भण्डाफोर हुन्छ नराम्रो कामको, राम्रो कामको समर्थन हुन्छ। तर अहिले विशेष गरेर यी राजावादीहरूले जुन धमिलो पानीमा माछा मार्न खोजिराखेका छन् त्यसको विरुद्धमा आन्दोलन केन्द्रित हुन्छ। यो मैले तेस्रो कुरा भने। र अन्तिममा तपाईँले जुन एकताको कुरा गर्नुभएको छ, विचार मिल्ने, कार्यदिशा मिल्ने सबै शक्तिहरू हामी एकताबद्ध हुनुपर्छ। अहिलेको आवश्यकता भनेको एकता हो र यो एकताको आवश्यकतालाई सबैले बोध गर्दै एकताबद्ध हुनको निम्ति पनि म अपिल गर्छु।
यहाँले आफ्नो महत्त्वपूर्ण समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र हाम्रो छलफलमा सहभागिता जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो विचार, आफ्नो पार्टीको विचार धारणा यहाँले राख्ने, समाजवादी मोर्चाको पनि धारणा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले यतिन्जेल कुराकानी गर्यौं नेपाल समाजवादी पार्टीका नेता एवं बागमती प्रदेश सांसद तथा पूर्व मन्त्री गंगानारायण श्रेष्ठसँग आज हामीले पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमका विषयमा रहेर चर्चा गर्यौं। हाम्रो कार्यक्रमको निर्धारित समय पनि यही कुराकानीसँगै सकिएको छ। हामी अर्को साता अर्को विषयवस्तुका साथ पुनः यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक पाटोबाट सहयोग गर्नुहुने राजकपुर महर्जन सहितको टिमलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सिर्जना तिमसिना पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पक्कै पनि यहाँहरूले इमेल पनि हामीलाई गर्न सक्नुहुन्छ। mirmireonline@gmail.com मा यहाँहरूले इमेल लेखी पठाउनु हुन अनुरोध पनि गर्दछु। यो सँगै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।